आज म जाँदैछु बेथानचोक नारायण स्थान काभ्रे। यहाँबाट सुरु हुन्छ हाम्रो हाइकिङ पोइन्ट र जङ्गलको बाटो हुँदै हामी डाँडा काँडा हेर्दै जानुपर्ने हुन्छ माथि बेथानचोक नारायण स्थान डाँडा। हामी जाँदैछौँ हाइकिङ बेथानचोक। हरिबिजोग भइरहेछ यहाँ हाम्रो चाहिँ। बाटोको हालत यति खराब रहेछ कि कुरै नगरौँ। ल उहाँ दिदीले ल्याउँदै हुनुहुन्छ स्कुटी। ए कडा, ए उहाँ त राइडर, ए कस्तो चिप्लेको होइन, सक्छ सक्छ, ल सक्छ सक्छ। ओ ए सर ठेल्न आउनु न, म ठेलिदिन्छु एकछिन। 1 2 3। ए पावर पावर, यो हो नि त अनि। ल उहाँ दिदीले लग्यो, राइडर दिदी। यहाँबाट चाहिँ पुरै हिँडेर जानुपर्ने रहेछ बेथान चोक पुग्नलाई चाहिँ। जस हालत चाहिँ पुरै खराब छ। उहाँ सरले ल्याउँदैछ बाइक। ए बाटो खतम छ। ल सरले चाहिँ बाइक ल्यायो है। जस अबको राइड चाहिँ हाम्रो हिँडेर हुन्छ माथिसम्म, झन्डै 2 घन्टा जति लाग्छ अरे हिँडेर चाहिँ। बाटो खराब छ, कोही पनि नहिँड्ने, घाँसे घाँसे बाटो भनौँ न यो चाहिँ। सर,
सागै साग छ यो, रोप्नु नपर्ने साग।
यो साग चाहिँ हाम्रो पाइल्सको औषधि रे। यो चाहिँ पाइल्सको औषधि। ओ my God, जडीबुटी यहाँ यति धेरै छ है, मान्छेहरू अस्पताल जान्छ, यस्तो नै हुन्छ त नि।
एउटा जडीबुटी टिपेर खाएको थिएँ मैले।
अलि फास्ट हिँडाउने सर आउन, हामी चाहिँ माथि अगाडि अगाडि जाउँ, अनि उहाँहरू ए दुईजना गयो भने फेरि तन्केर आउँछ क्या।
नै अँ लौरो हान्छ अहिले मैले।
के के हो बिस्तारै।
त्यसो जङ्गलमा हामीलाई छोडेर जाने अनि।
फोटो खिच्ने दिदीको अहिले माथि गएर दामी दामी फोटो खिच्ने तपाईँको। त्यसपछि मक्खै कोही पनि नहिँड्ने बाटोमा हिँडेर पनि कहिले हुन्छ त प्रगति। यो चाहिँ के होला यहाँ खानेकुरा? फल। ए फेरि त्यो पनि हो है, फेरि फल फलफुलहरू चाहिँ खानुहुन्न फेरि। ए आम्मा, ए बाटो नै छैन रहेछ, के हो फर्किनुपर्छ क्या हो, बाटै छैन यार। जङ्गलको बिचमा हराउने भइहाल्यो नि हामी चाहिँ।
मैले सक्दिनँ कि।
इन्जोय इन्जोय, फटाफट चाहिँ आउनु होला।
माथि पुग्दा त 7 बज्छ,
बाटो लामो छ, 7 फर्किँदाखेरि 8।
राति उठ्नु यहाँ कसले गाडी गरिदिन्छ? मारिन्छ अहिले।
आमा बाटो के हो सरहरू, फटाफट चाहिँ हिँडेर आउनु पर्यो क्या, तुफान
उल्टै माथि सकिँदैन सकिँदैन।
सकिँदैन। जाउँ न अब आता। ए आमा,
15 मिनट बाटो कति
के ए भगवान्। सरहरूले चाहिँ फर्किने कुरा गरिरहेछ, तर हामी दुईजना सर चाहिँ जान्छु होला है सर। नमरा सर,
जाने त जाने भने हो।
हामी दुईजना त जानुपर्छ।
ओ भाइ, 2 घन्टा बाटो हिँड्दाखेरि 3 घन्टा लाग्छ हामी गएपछि। अनि नजाउँ क्या हो?
हामी दुईजना जान्छु नि त।
हुँदैन।
आमा हुँदैन अरे।
दुईजना मात्रै त्यस्तो जङ्गलबाट हिँड्छ नि त। फर्किने यही बाटो हो कि भाइ, विचार गरेर बेलुका भयो दिउँसो 10 बजीतिर आएर हो भन्नु।
ए जाउँ न छिटो, हिँडेर आउनु न छिटो। हे भगवान्, मिसन कम्प्लिट नहुने भयो।
हिँड्नै सक्दैन अनि म कसम भ्याउँछु मान्छे।
ओके, उहाँलाई ठुलो लट्ठी दिनु त दाइ।
ए भगवान्, यो हाइकिङ त बब्बाल ठुलो हाइटमा रहेछ। उहाँ हिँड्न नसक्नेहरूले तनाव बनायो। 2 घन्टाको बाटो चाहिँ 2 घन्टाको छ है, 15।
हामीलाई त 4 घन्टा लाग्छ।
ए भगवान्, मलाई लाग्छ यही माथि छ जस्तो छ। के हो? ल हेर्नु त, ऊ त्यो डाँडा जतिको हाइटमा आइसक्यो हामी। हेर्नु त कति हिँडेछ हामी। हेर्नु तपाईँ पहिला फर्स्ट। अब सक्दैन हिँड्नलाई? सक्छ है।
15 मिनटको बाटो आइदिएन भन्दैछु अघि।
बिहान अलिक छिटो आएको भए चाहिँ बब्बालै हुन्थ्यो, तर अलि ढिलो आएर तनाव बनायो। कम त उकालो छैन रहेछ बाटोमा नि। भगवान्, कुन चाहिँ डाँडा होला? ऊ त्यो डाँडा उतापट्टिको।
ए 15 मिनट बाटो आउँछ।
ल अब तेर्सो आएछ है। ल तेर्सो आइगयो नि अब। ऊ त्यो डाँडा रहेछ क्या दाइ, ऊ त्यो डाँडा हो भनेको हो।
भन्दै लैजाउनु भनेको।
अब हेर्नु नि यहाँ उतापट्टि बाटो छ, त्यो डाँडा त हो नि। हे भगवान्, हे प्रेमानन्द, ये क्या हुआ? देख्नुभयो तेर्सो बाटो आएको। अब दिदी हिँड्न सक्छ तेर्सो बाटोमा।
ये क्या हुआ?
मारो मुझको मारो।